म आज तपाईहरुलाई एकदम राम्रो कुरोहरू जानकारी दिन चाहन्छु। अनि हामी यो अब धेरै समय हैन खडेरी लाग्दा पानी नपर्दाखेरि अनि हामीसँग खानेकुरो नहुँदा, यो देश नेपालमा खानेकुरो नहुँदाखेरि अनि सबै सारा संसारमै एकदम अनिकालको लाग्ने समयहरूमा चाहिँ अनि हामी कसरी जिउने त, अनि यो जङ्गलमा भएको प्राकृतिक कुरोलाई हामीले कसरी युज गर्ने भन्ने कुरोहरू हामी अब म तपाईँलाई देखाउन चाहन्छु। हामीले यसलाई थाकल भन्छ। यो चाहिँ एकदम यो चुरे र उसको भित्री मधेस एरियामा प्रशस्तै पाउँछ यो कुरोहरू। प्रशस्त जङ्गल हामी वरिपरि देख्न पाउँछौँ, वरिपरि सबै देख्न पाउँछौँ हामी। अनि यसको चाहिँ विशेष गरेर यो घर छाउनुको लागि थाकल यस प्रयोग गरिन्छ, पातहरू सुकाएर गरिन्छ भने यो गाबो छ, यो चाहिँ यो म्याट यो गुन्द्रीहरू बनाउनुको लागि यसको यो पातहरू टिपेर अनि यो गुन्द्रीहरू बनाइन्छ, यसलाई उ गरेर बनाइन्छ। अब यसै गरी हामी चाहिँ अब खानाको लागि चाहिँ हामी कसरी जिउन सकिन्छ त, खानाको लागि म तपाईँहरूलाई देखाउँदछु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। म यो काँडा पनि हुन्छ, यो काँडा डेन्जर हुन्छ, अलिक जुम गरिदिउँ त, काँडा देखाइदिउँ। काँडा यस्तो खालको हुन्छ, काँडा खत्रै हुन्छ, यस्तो डेन्जर हुन्छ, अलिक समाधान हुनुपर्ने हुन्छ। त्यही भएर नजिक ल्याउँ।
यो चाहिँ काइदा पो रहेछ।
हामी यो गानो यसको गुदी निकाल्छौँ हामी। अब यहाँ जम्मा गरेर राख्छौँ।
यस्तो यस्तो तालले यसलाई यसरी निकाल्ने भन्नु।
यस्तो यस्तो निकाल्नुपर्छ, यस्तो गानो हुन्छ। हामी पातमा राख्छौँ यो पर बसेर हामी गुदी त अझै नजिक बनाएर देखायौँ। जुम, अझै जुम जुम गरेर हामी हेर्न सक्छौँ।
धेरै घामले टल्केको।
यस्तो यस्तो दामी दामी हुन्छ सक्छौँ। ए मेन भनेको यो हुन्छ। अनि मेन चाहिँ यहाँ गुदी यहाँ हुन्छ। यहाँ हामी गुदी गुदी भएको छुट्याउँछौँ। अनि यो चाहिँ तरकारी खान पनि प्रयोग गर्न सकिन्छ हामी यी समयहरूमा। यता देख्न सक्छौँ। अनि माथि जाउँ। यसैले हामीले खानाको पनि प्रयोग गर्न सकिन्छौँ। यसरी हामी खान सक्छौँ। यो चाहिँ यसरी हामी यो एकदम नरम अनि दामी नरम हुन्छ, एकदम गुलियो पनि हुन्छ। यो हामी खान सक्छौँ। अनि हामी यसरी खाएर हामी धेरै वर्षसम्म हामी बस्न सक्छौँ, हामी जीवित रहन सक्छौँ। हामी हाम्रो परिवारहरू हामी यसरी जीवित रहन सक्छौँ। यसरी भयो।